नमस्कार यहाँहरू सम्पूर्णलाई। आगामी चुनाव नजिकिँदै गर्दा पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूको पार्टीलाई कसरी बहुमत ल्याउने र आफू जेनजीहरूले लगाएको आरोपबाट, हत्यारा आरोपबाट कसरी उम्किने भनेर आफूलाई चोखाउने प्रयास हर पल गरेको देखिन्छ। उहाँले सरकारको जिम्मेवारीमा भएपछि र उहाँ प्रधानमन्त्री भएपछि उहाँले यो घटनाको 24 गतेको 23 गतेको घटनाको जिम्मेवारी मैले लिन्न भनेर उम्किन मिल्ने कि नमिल्ने, त्यो हजुरहरूलाई कस्तो लाग्छ? र घरको मुली भएपछि आफ्ना छोराछोरीहरूले गल्ती गरे भनेर, आफ्ना छोराछोरीले गल्ती गरे, अर्काको छोराछोरीलाई गएर पिटिदिए र केही अर्का कहाँ गएर केही काम गरिदिए, बिराइदिए भने त्यो जिम्मेवारी छोराछोरीको बाबुआमा भएको हैसियतले उसको बाबुआमाले लिनुपर्छ कि पर्दैन? हजुरहरूलाई के कस्तो लाग्छ? त्यस्तै नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उम्किन मिल्छ कि मिल्दैन? सरकार प्रमुखको हैसियतले त्यो दिनको घटनाको जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्।